नमस्कार, विश्वभरिबाट रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। साथीहरू, सदाको झैँ आज पनि नयाँ विषयको जानकारी ल्याइरहेको छु। साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई पहिलो पटक घर किन्दा ध्यान दिनुपर्ने कुराहरू के के छ त? तपाईहरुले पहिलोचोटि घर किन्दै हुनुहुन्छ भनेदेखि तपाईहरुले के के कुरामा ध्यान दिनुपर्दछ त? म तपाईहरुलाई ती विषयको जानकारी म राख्न गइरहेको छु। एक, बजेट निर्धारण कसरी गर्ने त? कतिसम्मको घर किन्न सक्छु भनेर सबैभन्दा पहिला आफ्नो बजेटबारे यकिन गर्नुपर्दछ। बजेटको स्रोत कसरी जुटाउन सक्नुहुन्छ? बैंकबाट ऋण लिने हो कि आफ्नै सञ्चित सम्पत्ति बिक्री गर्ने हो कि? बैंकले पनि धितो मूल्याङ्कनको 60% सम्म मात्र ऋण लगानी गर्छन्, बाँकी रकम आफैले डाउन पेमेन्ट गर्नुपर्दछ, अर्थात् आफैसँग भएको नगद लगानी गर्नुपर्दछ। अहिले बैंकहरूले पनि 10% भन्दा कम ब्याज दरमा घर जग्गा उपलब्ध गराइरहेका छन् र अहिले हाल चाहिँ केही बढेको छ, अहिले चाहिँ 13% सम्म पुगेको छ। नयाँ ऋणीलाई राहत मिल्नेछ। सबैभन्दा पहिला बजेटको प्लानिङ गर्नुपर्दछ। दोस्रो नम्बरमा आफुलाई पायक पर्ने स्थान र घरको डिजाइन हेर्नुपर्ने हुन्छ। तपाईले बजेटको व्यवस्था गरिसक्नुभयो, अब आफुलाई पायक पर्ने ठाउँमा बजेटले धान्ने खालको घर चाहियो। तपाईले कुन ठाउँमा घर किन्ने, कस्तो घर किन्ने भनेर निर्णय गर्नुपर्छ। परिवारको संख्याको आधारमा पनि घरको आकार प्रकार निर्धारण गर्नुपर्छ। भोलि थपिने परिवारका सदस्यलाई पनि मध्यनजर गर्नुपर्छ। कतिवटा बेडरुम, कतिवटा बाथरुम, कत्रो किचन चाहिने यकिन गर्नुपर्छ। ठुलो परिवार भए ठुलो घर चाहिन सक्छ, सानो परिवारलाई सानो घरले पनि पुग्ला। यदि तपाईसँग पर्याप्त बजेट छ भने ठुलै घर पनि आँट्न सक्नुहुन्छ। तेस्रो नम्बरमा दक्ष र भरपर्दो ब्रोकरसँग परामर्श लिनुपर्छ। घर खरिद गर्ने निर्णय गरिसकेपछि परामर्शका लागि राम्रो र भरपर्दो घर जग्गा एजेन्सी छनौट गर्नुपर्दछ। रियल इस्टेट एजेन्टलाई घर जग्गाको बजार थाहा हुन्छ, मार्केट ट्रेन्ड कतातिर गइरहेको छ थाहा हुन्छ, कुन ठाउँमा कति मूल्य छ, कतातिर व्यवस्थित बस्ती बसिरहेको छ, कुन ठाउँमा के के सुविधा छन्, विकास निर्माण कता हुँदैछ भनेर एजेन्टले जानकारी राखेका हुन्छन्। तपाईले अनुभवी र प्रोफेसनल एजेन्ट छनौट गर्नुपर्छ। आफूलाई घर खोजिदिने एजेन्ट आफूले विश्वास गरेको हुनुपर्छ। पारदर्शी कारोबार र व्यवहार गर्ने एजेन्ट छान्नुपर्छ, जुन एजेन्टले तपाईको आवश्यकता बुझेर सही सल्लाह सुझाव दिन सकोस्। कतिपय एजेन्टले सुरुमै फी लिनुहुन्छ, कतिले लिनुहुन्न। सकेसम्म फी लिएर प्रोफेसनल रूपमा काम गर्ने एजेन्ट छान्नुहोस्, किनभने प्रोफेसनल काम गर्ने राम्रो एजेन्टहरूले आफ्नो फी लिन्छन्। तपाईले राम्रो एजेन्ट छान्नुभयो भने घर पनि राम्रो भेट्टाउने सम्भावना हुन्छ। आफूले खोजेको जस्तै घर किन्न पाउनुहुन्छ। अहिले बजारमा फी नलिएर पनि काम गर्ने एजेन्ट घर घरमा भेट्नुहुन्छ। उनीहरू प्रोफेसनल नहुन पनि सक्छन्। भोलि घरधनी र तपाईबीच भेट हुन नदिएर मोटो रकम मार्जिन राखेर घर भिडाउन पनि सक्छन्। तपाईले खोजेको जस्तो घर नपाउन पनि सक्नुहुन्छ, पछि पछुताउन पनि पर्न सक्छ। अनप्रोफेसनल एजेन्टसँग काम गर्दा भोलि समस्या आयो भने त्यसको जिम्मेवारी लिने हुँदैन। तपाईलाई जसरी पनि घर भिडाउने र कमिसन झ्याम पारिहाल्ने उनीहरूको सोच हुन सक्छ। हामीले सब्जी किन्दा त उल्टाइ पल्टाइ गरेर बुझेर किन्छौँ, घर किन्ने त जीवनको अत्यन्तै महत्त्वपूर्ण निर्णय हो नि। 4, आवश्यक कानुनी परामर्श लिनुपर्दछ। तपाईले किन्न आँटेको घरसँग सम्बन्धित कुनै कानुनी बाधा अडचन त छैन? राम्रो वकिलसँग परामर्श गरेर कुनै कानुनी अडचन छ कि छैन सुरुमै निदो गर्नुपर्छ, नत्र नबुझी घर किन्दा पछि समस्या आइपर्न सक्छ। एजेन्टले पनि वकिल सिफारिस गर्न सक्छन् वा तपाई आफैले पनि चिनेको वकिलसँग परामर्श गर्न सक्नुहुन्छ। 5, आफूसँग बस्ने छिमेकी कस्तो छ यो विषयमा पनि ध्यान दिनुपर्दछ। घर किन्दा सबैभन्दा ध्यान पुर्याउने पक्ष हो छिमेकी नबुझी घर किनेर सर्दा भोलि पछुताउनु पर्न सक्छ। यदि तपाईलाई घर मन पर्यो र किन्ने निदोमा पुगिसक्नुभयो भने एक हप्तासम्म बिहान, दिउँसो र साँझ त्यो ठाउँमा पुगेर छिमेकीको बारेमा बुझ्दा राम्रो हुन्छ। आफू बस्ने ठाउँको छिमेकी राम्रो हुनुपर्छ। वरिपरिको समाज र त्यहाँ हुने गतिविधिहरू आफै गएर निहाल्नुपर्छ। घरमा महत्त्वपूर्ण समय बिताइन्छ, पुरै परिवारका सदस्यहरू बस्नुपर्ने हुन्छ। यकिन गर्नुहोस् कि त्यो छिमेकमा एडजस्ट गरेर बस्न सकिन्छ कि सकिँदैन। आफ्नो घर भएको ठाउँ शान्त हुनुपर्दछ। 6, इन्जिनियरसँग परामर्श लिनुपर्दछ। तपाईले घर पनि छान्नुभयो र छिमेकी पनि बुझ्नुभयो। अब तपाईले आफूले किन्ने किन्न निदो गरेको घरको इन्जिनियरलाई देखाएर राम्रोसँग इन्सपेक्सन गर्नुपर्दछ। त्यो घरको स्ट्रक्चर कस्तो छ, कस्तो मेटेरियल्स प्रयोग गरेको छ, कस्तो ठाउँमा बनाएको छ, कतिको बलियो बनाएको छ, कतै बिक्री गर्ने हिसाबले कम सल्फो बनाएको छ कि घरको चार किल्ला पनि क्लियर भएको हुनुपर्छ। 7, बैनाको तयारी तथा जानकारी। तपाईले बैना गर्नु अघि कति दिनमा पास गर्न सक्नुहुन्छ निश्चित हुनुहोस्। स्रोत कसरी जुटाउन सक्नुहुन्छ, त्यसमै कति दिनमा घर पास गर्ने भन्ने कुरा अडिएको हुन्छ। मैले यति दिनमा घर पास गर्न सक्छु भनेर बैना कागजमा स्पष्ट लेख्नुपर्छ। सबै कुरामा निश्चित भइसकेपछि मात्र बैनाको समय निर्धारण गर्दा राम्रो हुन्छ। बैना गर्दा पनि राम्रो वकिल प्रयोग गर्नुहोस्। बैनाको कागज जति बलियो हुन्छ त्यति भोलि आउन सक्ने लफडाबाट बचिन्छ। बैना रकम कति राख्ने भन्ने विषयमा घरधनी र खरिदकर्ताबीच समझदारी हुनुपर्छ। दुवैलाई समस्या नपर्ने गरी बैना रकम बुझाउँदा ठिक हुन्छ। 8, पास गर्ने प्रक्रियाको जानकारी लिनुपर्दछ। बैना गरिसकेपछि तपाईले घर आफ्नो नाममा पास गर्नुपर्ने हुन्छ। बैना बट्टा गरिसकेपछि ब्रोकर वा सेलरसँग सम्पर्कमा रहेर अझै पनि केही समस्या आइहाल्छ कि भनेर काम गर्नुपर्छ। कुनै समस्या आएमा ब्याक हुन पनि सकिन्छ। बैना गरिसकेपछि पास नहुन्जेल रकम जुटाउनुतर्फ लाग्नुपर्दछ। र यी रहे घर किन्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू। जस्तै पहिलो पटक तपाईले चाहिँ घर किन्दै हुनुहुन्छ भनेदेखि यी केही टिप्सहरू तपाईले चाहिँ जान्नु आवश्यक छ, जसको कारणले गर्दा तपाईहरू कुनै पनि लफडामा पर्नबाट चाहिँ मुक्त हुनुहुनेछ। र तपाईलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो, उपयुक्त लागेमा तपाईले चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।